कोरियामा मेरो नुहाउने ठाउँको भ्लग। ल स्वागत छ साथीहरू तपाईहरुलाई मेरो भ्लगमा। मेरो चाहिँ यस्तो छ है नुहाउने ठाउँ चाहिँ तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ मेरो तातो पानी हो है। मेरो चाहिँ एकदम भिआइपी स्ट्यान्डर्ड टाइपको। यहाँबाट चाहिँ टक्क तातो पानी चाहिँ हैन यहाँ खनायो, सरर यसरी खनायो, त्यसपछि टक्क लगेर झ्याप्प जानुपर्छ साथीहरू, लगेर ड्याङ्ग यसमा चिसो पानी मिसाउनुपर्छ, फेरि खुइलिन्छ फेरि कुखुरा जसरी है। यो चाहिँ मेरो स्ट्यान्डर्ड नुहाउने ठाउँ कोरियाको है। यो यहाँ तल आगो बालेको हुन्छ, यसरी आगो बालेपछि दिनभर यो आगो बालेर यो वरपर बसेर चाहिँ साग केलाउने हो। वरपर बसेर हैन, चिसो छ नि त, माइनस हुन्छ, माइनस बाहिर हुन्छ त फेरि आगो नबालिकन काम गर्न सकिन्न हजुरआमाहरू। अनि आगो बालेको त्यो तातोले पानी यसरी बुलबुल बुल उम्लेको हुन्छ। यही पानी लगेर ड्याङ्ग लाएर अनि त्यसपछि नुहाउने हो साथीहरू। मेरो नुहाउने ठाउँ भिजिट है। यो चाहिँ मेरो एकदम भिआइपी नुहाउने ठाउँ। यो मेरो पर्दा भयो, ढोका भयो, टक्क ढोका खोलेर यहाँनिर स्याट्ट लाएर अघि अगाडि ट्याक्क ऐना हैन, सर्र पाराले मेरो नुहाउने ठाउँ चाहिँ यस्तो छ है साथीहरू। ड्रिम कोरियाको नुहाउने ठाउँ यस्तो। तपाईँहरूको ड्रिम कोरियामा नुहाउने ठाउँ कस्तो छ कुनि? यहाँबाट चिसो पानी टक्क मिसायो, चिसो पानी मिसाएन भने हुँदैन, फेरि खुइलिन्छ। ताउली साउली च्याट्ट ट्याक्क यस्तै छ साथीहरू मेरो नुहाउने ठाउँ चाहिँ। अब तपाईँहरूको के कस्तो छ कमेन्ट गर्नुहोला।